जनैखटिरा भाइरस एउटा हामीले जुन यो भ्यारिसेला जुस्टर भाइरस भन्ने हुन्छ, जुन हर्पिस भाइरस जस्तो यतापट्टि जुठो खटिरा आउने त्यसकै प्रजातिमा पर्छ। यो चाहिँ तेस्रो हर्पिस भाइरस हो जसलाई भ्यारिसेला जुस्टर भाइरस भन्छ। त्यो भाइरस चाहिँ रियाक्टिभेट भएर जस्तो फेरि सूक्ष्म गतिमा रहेको पुनश्च जीवित भएर हुने खालको त्यो भएर हुने हो। र यो चाहिँ इम्युनिटी रोग प्रतिरोधक शक्ति कम हुने व्यक्तिहरूलाई हुन्छ। र त्यो चाहिँ नसामा चाहिँ यसलाई यो भाइरसले चाहिँ नसाकै आकारमा चाहिँ अथवा नसालाई चाहिँ असर गर्ने हुन्छ। त्यही भएर जनैखटिरा भइसकेका व्यक्तिहरूलाई 1 देखि 3 महिनापछि पनि चिलाउने, पोल्ने, बिमिरा आएको ठाउँमा दुख्ने, लुगा लाउँदा पनि सिरिङ्ग हुने हुन्छ। जनैखटिरा आइसकेपछि सकेसम्म 24 घन्टाभित्र, भएन भने 72 घन्टाभित्र चाहिँ एन्टिभाइरल औषधि एसाइक्लोभिर भन्ने औषधि हुन्छ र अरू पनि विभिन्न खालका छन् अहिले, चिकित्सकको परामर्श अनुसार खानुपर्ने हुन्छ। र धेरै जस्तो चाहिँ चलन के छ भने गाउँघरतिर अथवा सहरमै पनि धेरै जस्तोले चाहिँ सिंह बनाएर अथवा केही घोटेर लेपहरू लगाएर यो ठिक हुन्छ भन्ने गर्नुहुन्छ। अब त्यो चाहिँ कस्तो हुन्छ भने त्यसमा लेपहरू लगाउने ओर्ने सबै गर्नु त ठिकै छ, तर औषधि नखाएमा चाहिँ के हुन्छ भने औषधि खाइएन भने नसामा असर गरेको हुन्छ, दुखाइ पनि त्यत्तिकै हुन्छ।
दुखाइ पनि त उत्तिकै हुन्छ।
र नसामा असर गरिसकेपछि चाहिँ चमचम गर्ने, पोल्ने, सिल्का हान्ने चाहिँ लामो समयसम्म, कसैलाई वर्षौँसम्म हुनसक्छ। त्यही भएर सकेसम्म त्यस्तो जनैखटिराको लक्षण देखिएको छ भने 24 घन्टाभित्र औषधि सेवन गरेमा चाहिँ नसामा गर्ने असरहरूबाट वञ्चित भएन सकिन्छ।